किनकि अब त्यो र अन्य पनि धेरै हाम्रो पक्षमा वातावरण भएको हुनाले यो बेला पर्यटन सम्बन्धमा के काम हुनुपर्छ भन्ने उहाँले आशावादी देख्नु भएको छ। यो बडा खुसीको कुरा हो। पर्यटनको सम्बन्धमा मलाई के लाग्दछ भन्दाखेरि पर्यटनको सम्भावनाको बारेमा हामीले धेरै कुरा बोलेका छौँ, धेरै वर्षदेखि बोलिरहेका छौँ, तर त्यो पर्यटनले हाम्रो जीविकोपार्जनमा, हाम्रो गरिबीमा के इम्प्याक्ट पर्यो भन्ने कुरा महत्त्वपूर्ण हो। किन ठुलो सङ्ख्यामा हाम्रो प्रदेशबाट 5-6 लाख मान्छे भारतमा काम गर्न जान्छन्, तर यहाँ हामी कहाँ चाहिँ सबै पर्यटनको हुने सबै प्रोडक्टहरू छ। यहाँ कल्चर छ, यहाँ जलवायु छ, यहाँ चाहिँ रिजोर्ट के भन्छ शुक्ला फाँटा जस्ता छन्, कर्णालीमा हुन सक्छ, खप्तड छ, धेरै प्रोडक्टहरू पर्यटन प्रोडक्ट हामी कहाँ छन्।
विगत लामो समयदेखि धनगढीमा सेवा दिँदै आएको वीर बेताल सपिङ सेन्टरमा स्वदेशी तथा विदेशी ब्रान्डेड कम्पनीका कपडाहरू रिजनेबल प्राइसमा छानी छानी लैजानुहोस्। स्थान धनगढीको मुख्य बजार एलेन चोक, एनबी प्लाजा। साथमा वीर बेताल मोबाइल सप पनि। प्रोप्राइटर जेआर पाण्डे। सम्पर्क नम्बर 9868561613। याद गर्नुहोस्, वीर बेताल सपिङ सेन्टर।
अहिले एकदमै चाहिँ डाइनामिक भएर उहाँ काम गरिराख्नु भएको छ र यो सिस्टममा केही चेन्ज ल्याउने प्रयास पनि उहाँले गरिराख्नु भएको छ, हामीले सुनिरहेका छौँ र होइन उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। किनकि अब त्यो र अन्य पनि धेरै हाम्रो पक्षमा वातावरण भएको हुनाले यो बेला पर्यटन सम्बन्धमा के काम हुनुपर्छ भन्ने उहाँले आशावादी देख्नु भएको छ। यो बडा खुसीको कुरा हो। पर्यटनको सम्बन्धमा मलाई के लाग्दछ भन्दाखेरि पर्यटनको सम्भावनाको बारेमा हामीले धेरै कुरा बोलेका छौँ, धेरै वर्षदेखि बोलिरहेका छौँ, तर त्यो पर्यटनले हाम्रो जीविकोपार्जनमा, हाम्रो गरिबीमा के इम्प्याक्ट पर्यो भन्ने कुरा महत्त्वपूर्ण हो। किन ठुलो सङ्ख्यामा हाम्रो प्रदेशबाट 5-6 लाख मान्छे भारतमा काम गर्न जान्छन्, तर यहाँ हामी कहाँ चाहिँ सबै पर्यटनको हुने सबै प्रोडक्टहरू छ। यहाँ कल्चर छ, यहाँ जलवायु छ, यहाँ चाहिँ रिजोर्ट के भन्छ शुक्ला फाँटा जस्ता छन्, कर्णालीमा हुन सक्छ, खप्तड छ, धेरै प्रोडक्टहरू पर्यटन प्रोडक्ट हामी कहाँ छन्। तर त्यसलाई कसरी चाहिँ पोभर्टीसँग लिङ्क गर्ने, त्यसलाई कसरी रोजगारीसँग लिङ्क गर्ने, यो महत्त्वपूर्ण कुरा हो। गभर्मेन्टले इन्फ्रास्ट्रक्चर बनाउने काम गर्छ, इनिसिएटिभ प्राइभेट सेक्टरको हुनुपर्छ। त्यसो भए हुनाले दुइटै पब्लिक प्राइभेट सेक्टरको संयुक्ततामा काम होला भन्ने मलाई लागेको छ। धेरै पर्यटन सम्बन्धी नीति बनेका छन्, कैयौँ नीतिमा म पनि इन्भल्भ भएको छु, धेरै पोलिसीहरू बनेका छन्, तर कार्यान्वयनमा पनि जोड दिनु पर्यो। र विशेष गरेर हाम्रो सुदूरपश्चिमाञ्चललाई यसको धेरै अनुकूल वातावरण छ। संसारकै एउटा प्रमुख चाहिँ एउटा सहर दिल्ली यहाँबाट एकदम नजिकै छ, त्यहाँबाट ठुलो सङ्ख्यामा ल्याउन सक्छौँ। त्यहाँ चाहिँ गरम हावापानी छ, यहाँ पहाडमा चिसो हावापानी छ, यहाँ हिल स्टेसनहरू बनाउन सकिन्छ। तर धेरै पर्यटन सम्बन्धी थुप्रै चाहिँ सम्भावनाहरू छन्। अब भारत चाहिँ त्यत्रो मिडल क्लास बढ्दो छ, मिडल क्लास छ, उसको आम्दानी बढ्दैछ, उनीहरू घुम्न चाहन्छन्, त्यहाँ गरम हावापानी छ। यहाँ हामी कहाँ धेरै ठाउँमा चिसो छ। त्यसो हामीले धेरै पर्यटन प्रोडक्टहरू बनाउन सकिन्छ र त्यसको लागि पूर्वाधार चाहिँ महत्त्वपूर्ण कुरा हो। पूर्वाधार बनाउनु पर्यो, पर्यटन सम्बन्धी केहीहरू लजिस्टिक कुराहरू हुनु पर्यो र अनि व्यवस्था हुनु पर्यो त्यहाँ बस्ने। त्यसो यो भएको खण्डमा यो हुनसक्छ पब्लिक र प्राइभेट सेक्टरको सहभागिता, गभर्मेन्टले चाहिँ इन्फ्रास्ट्रक्चर बनाइदिने, प्राइभेट सेक्टरले त्यसमा इनिसिएटिभ लिने, यो भएको खण्डमा पर्यटन चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्दछ। वार्षिक रूपमा सानोतिना कार्यक्रमहरू जसले केही न केही रिजल्ट ओरिएन्टेड होस् त्यो कामहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ। र यो कार्यक्रममा विशेष गरेर मन्त्रीज्यू हाम्रै क्षेत्रको एउटा उदीयमान चाहिँ नेता हुनुहुन्छ, उहाँको करकमलबाट यो भएको छ र हाम्रो प्रदेश सरकारको तर्फबाट पनि यसमा प्रयासहरू भइरहेका छन्। यो आगामी दिनमा पनि यो जारी रहनेछ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।